नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको डेली भ्लगमा। र हेर्नुहोस्, आजदेखि अब लगभग हाम्रो डेली कन्टेन्टमा चाहिँ कालु आउँछ, कालुको होमवर्क आउँछ, कालु कसरी पढ्छ त्यो आउँछ।
6 बजेपछि।
किनभने मेरो यो कालु चाहिँ आज 8 क्लास र उसको स्कुलको आज पहिलो दिन हो र स्कुल जाँदैछ। कस्तो लागिरहेछ 8 क्लास पुग्न पाएर?
नर्भस। एक क्लास पुग्नुलाई त डर, दुखी पनि छ, खुसी पनि छ।
दुखी के कारणले, खुसी के कारणले?
दुखी अनि
बिएलए दिनुपर्छ दुखी त्यो कारणले, अनि खुसी चाहिँ एसईको फर्मेटमा झन् राम्रो नि, झन् राम्रो नि, अहिलेदेखि प्रिपरेसन राम्रो नि पछिको लागि।
त्यो नि एसईको फर्मेटमा बाहिर के अरे म्याथमा चाहिँ सजिलो। अनि राम्रो कुरा चाहिँ म्याथमा चाहिँ फर्मुला र प्रोसेस मात्रै याद हुनुपर्छ।
म्याथमा चाहिँ फर्मुला प्रोसेस मात्र याद गरे पुग्छ भन्छ।
क्यालकुलेटर युज गर्न दिन्छ एक्जाममा, म्याथ सब्जेक्ट पाउँछ।
भगवान् प्लिज म्याथमा राम्रो गर कालु, म्याथमा राम्रो गर, अरू त्यस्तै हो।
ल
र हामी चाहिँ
नेवारी पनि पढ्नुपर्छ अरे, नेवारी पनि पढ्नुपर्छ अरे हौ अब।
नेवारी कसले भन्यो हो र?
स्कुलमा
ल त्यो त मलाई थाहा छैन है। अब स्कुलमै जाने, अब हामी स्कुल गएको my God first day, एकदम एक्साइटमेन्टमा छौँ। ल हामी गयौँ भन्नु पऱ्यो नि त, पसलमा को बस्छ, पसलमा भनेर आउँछ। ओ my God, टाईभित्र अलिकति मिलाऊ। ल कालुको ड्रेस यही हो, ल हिँड्नुहोस् अब। ओहो सानो भाइ पनि रहेछ, ल ए आइएकै। ओहो ल ल कङ्ग्रेचुलेसन छोरो, किन यो जुत्ता लगाएको आज? ए ल ल नानुको आज न्यू स्कुल। ल ल हिँड। Oh my God, Kalu 8 class, oh my God, म त ढले, म त ढले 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 ढले। यो गीत चाहिँ अब मलाई सुहाउँछ। मेरो छोरो 8 क्लास पुग्यो भन्दा कस्तो फिल भइरहेछ मलाई भन्ने मलाई मात्र थाहा छ। वास्तवमा भन्यो भने यो मलाई जन्मेर कुन बेला हुर्क्यो, कुन बेला यसले उ गर्यो, सबै मलाई एकदम छिटो छिटो भइरहेछ क्या यो सबै कुरा।
एटमा यस्तो छ भने 10 सकेपछि के गर्छु?
ओ my God, मलाई थाहा छैन कालु म के गर्छु। ओ my God, 10 को कुरा गर्ने भइसक्यो छोरो, लौ न लौ,
2 वर्ष त छ अब,
10 क्लासको कुरा गर्ने भइसक्यो भने कम हो त। ओ my God, हेर्नु त छोरो अब मेरै लेभलमा आइसकेको छ। हाई बोयफ्रेन्ड,
त्यस्तो त नभन्,
त मेरो बोयफ्रेन्ड होइन त?
नभन्छु, मलाई लास्टै लाज लाग्छ।
उसलाई लाज लाग्छ अरे। मेरो बोयफ्रेन्ड नै हो, तर म उसको फर्स्ट गर्लफ्रेन्ड हो है। ओ my God, कालुको क्लास। ओ my God, यिनीहरू कति ठुलो। ल कङ्ग्रेचुलेसन। ल है, एकदम कति ठुलो ठुलो देखिएको तिमीहरू त अब साँच्चै नै एकदम सिनियर स्टुडेन्ट भयो त। त्यो सिनियर स्टुडेन्ट जस्तो देखिएको। ल न्यू स्टुडेन्ट हो बाबु। ए ल ल ल, एकदम कङ्ग्रेचुलेसन, बेस्ट विसेस है। ल ल अब साथीसँग साथी बन। ल ओ my God, ल ल ल ल ल कालु गर्मी भयो भने कोट फुकाल्नु है। ल
जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड।
बाबुलाई स्कुल छोडेर आएँ होइन, कस्तो कस्तो फिल भइरहेछ क्या। भनेको मतलब मैले अघि किन त्यसो भने भने मेरो अब बाबु सानो कान्छो छोरा हो होइन, ठुलो त नानु छ। अनि नानु चाहिँ जन्मिँदाखेरि होइन पहिलो बच्चा भएर होला त्यो कौतूहलता कि एकदम त्यो कहिले हिँड्छे कहिले नानु जन्मिँदाखेरि त होइन, जन्मेपछि कहिले टुक्रुक्क बस्छे, नानुको पालोदेखि भन्छ है, नानु कहिले टुक्रुक्क बस्ली, कहिले बामे सर्ली, कहिले टुकु टुकु हिँड्ली भन्ने जस्तो लाग्थ्यो कि। अनिखेर अनि नानुलाई PG, nursery, LKG, UKG भन्दा 4 वर्ष लाग्ने नि त। अब त्यो पहिलो भर्खर भर्खर पहिलो आमा, पहिलोपटक आमा बनेको, पहिलोपटक जिम्मेवारी वहन गरेको बेला होइन। अनि त्यो युकेजीको फाइनल इक्जामको दिन होइन, मेरो छोरीको साथीको मम्मीहरू र म मिलेर स्कुलमा गेट बाहिर उफ्रिएको कि हामी खुसीले। के भनेर उफ्रिएको भने ओ my God अब 1मा पुग्छन्, किनभने PG, nursery, LKG, UKG, त्यो 4 वर्ष त मानौ एकदम 4 जुगै जस्तो लागेको थियो के। 1 कहिले आउँछ, 1 कहिले आउँछ भन्ने जस्तो लाग्ने है। अनि 1 क्लास भन्यो भने चाहिँ 1 हुन्छ, अर्को वर्ष 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, त्यसरी काउन्ट गर्थेँ कि। अनि नानुलाई 8 क्लासमा देख्दाखेरि मैले कस्तो ठुलो जस्तो लाग्ने होइन। आफै पनि 8 क्लास पढ्दाखेरि चाहिँ एकदम ठुलो सिनियर स्टुडेन्ट जस्तो लाग्ने होइन। अनि त्यही बेलामा अब बाबु जन्मियो होइन। बाबु जन्मेको बेलामा भगवान् कहिले यो हुर्किने, अब स्कुल गएर यसलाई कसरी पढाउने होला, त्यो सानो बेलामा एबिसिडी पढाउनको महाभारत, त्यो जग हाल्ने बेला भन्छ नि, त्यो जग हाल्नै गाह्रो हुन्छ नि त। छोरी पढाएर अनुभव गरेको, लौ न कसरी पढाउने होला, के गर्ने होला भनेर सोच्थेँ कि म मेरो बाबु जन्मिएको बेलामा। तर यो कहिले हिँड्यो, कहिले ठुलो भयो, कहिले स्कुल जाने भयो, कहिले यसले एबिसिडी पढ्यो, कहिले 1 2 3 कटायो, ओ my God, हेर्दा हेर्दै 8 क्लास के हुन्छ नि। पहिला समय कहिले दौडेला झैँ लाग्थ्यो होइन, अहिले समय नदौड्योस्, स्थिर रहोस् जस्तो लाग्छ। पहिला समय कहिले दौडिन्छ भन्दाखेरि चाहिँ कछुवाको तालमा हिँड्थ्यो होइन। अब अहिले समय स्थिर रहोस्, बिस्तारै बिस्तारै जाओस् भन्दाखेरि वायु पङ्खी घोडा झैँ गरेर दौडिन्छ के फिलिङ। छोराछोरी ठुलो भए होइन जस्तो लाग्ने के। अहिले कालु 8 क्लास भन्दाखेरि आफूलाई नै विश्वासै लागिरहेको छैन क्या। त्यस्तो एकदम चाँडै हुर्क्यो के, यति चाँडो हुर्क्यो। हेर्नु न कस्तो मिक्स फिलिङ चलिरहेछ क्या यहाँभित्र, मिक्स फिलिङ, खुसी पनि लागिरहेछ होइन, बाबु 8 क्लास पुग्यो भनेर दुःख पनि लागिरहेको छ, चाँडो चाँडो हुर्क्यो। त्यही सानो र हामी आमाहरूको लागि सबैभन्दा स्वर्णिम युग, स्वर्णिम पल भनेको चाहिँ बच्चाहरू सानो हुँदाको बेला नै हो के। जति बच्चाको पछाडि लाग्यो, चिच्यायो, करायो, यो खा, यो गर, यो गर, यो गर भन्यो नि, अहिले झर्को लाग्छ नि, तर पछि गएर विगतलाई फर्केर हेर्ने हो भने जीवनको स्वर्णिम पल कुन थियो, स्वर्णिम युग कुन थियो भन्दाखेरि जब बच्चाहरू सानो हुन्थे, त्यही नै हो। कस्तो मिक्स फिलिङले बोलिरहेको छु कि म त। ल है त साथीहरू, मेरो फेरि पुरानै रुटिन सुरु भयो। भनेको मतलब म चाहिँ अब बाबुको लागि टिफिन बनाउँदैछु होइन। आजबाट 8 क्लास पुग्यो होइन। र मलाई चाहिँ मैले यत्रो छोरी ठुलै भई होइन, 12 सकाइसकेँ, छोरी ठुलो हुन्जेल त्यो पढुन्जेलसम्म बाबु जन्मेर अहिले 8 क्लास पुग्यो। आजको दिनसम्म मैले आफैले यसरी टिफिन बनाएर लैजान्छु कि। यसो गर्दाखेरि चाहिँ एउटा त मेरो माया पनि मिसिने भयो, एउटा तातो फ्रेस पनि खाना पाउनु भयो, घरको खाना पाउने भयो। पैसा दिएर पठाए हेर्नु, पैसाको त्यो न गतिलो खाना आउँछ, खाजा आउँछ होइन, पैसा पनि अगाउने पनि आउँदैन, गतिलो पनि आउँदैन। 50 रुपियाँ दिएर पठाउँदा पनि अगाउने आउँदैन। अहिले मैले चाहिँ अन्डा लिएर आएको छु एउटा, अन्डा र चिउरा भुटिदिन्छु होइन, तातो तातै, उसलाई मन पनि पर्छ। यही नै हो आजको खाजा है। र म चाहिँ जबसम्म होइन उसले अब हुन्छ नि त, अब ठुलो भइसक्यो केटा मान्छे होइन, नै मलाई यस्तो खाजा चाहिँदैन, म पैसै लैजान्छु भनेर जिद्दी गर्दैन जबसम्म होइन। अब किनभने उमेर भएपछि अलिकति आफूले पनि बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर जबसम्म मेरो जिद्दी चल्छ ऊमाथि तबसम्म चाहिँ म यसरी नै खाजा बनाएर लान्छु। र अब 8 क्लासदेखि तपाईँको एक्स्ट्रा क्लासेस हुन्छ होइन। अनि हाम्रो घरमा चाहिँ प्रायः डेली रोटी नै पाक्छ क्या। अनि 6 बजेको टिफिनमा के ल्याइदिइसिन्छ भनेर सोध्दै थियो अस्ति, घरमा जे पाक्छ त्यही ल्याइदिन्छु नि भनेर भन्दा त्यही रोटी त हो नि, म खान्न गर्दै थियो। गर्न चाहिँ अब हेरौँ 6 बजेकोमा चाहिँ के हुन्छ हेर्छु होइन। अहिलेको लागि चाहिँ अन्डा चिउरा भोटिदिन्छु है त।
ल्याए टिफिन हाई स्कुल। म चाहिँ आज धेरै ओभर एक्साइटेड भएर चाहिँ अलि अगाडि नै आएछु। क्लास सकेको रहेछ, अझै 5 मिनट बाँकी रहेछ। ए त्यहाँ मेरो पर्स छ, लौ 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 बर्बाद भयो, पर्स है त्यहीँ छोडेर आएछु। अनि 5 मिनट अगाडि आएछु। अब ब्रेक भएको छैन होइन, नत्र ढोकामा आएर बस्छ क्या, कहिले टिफिन ल्याउँछ भनेर। कस्तो राम्रो लाग्छ मलाई त्यति बेला है, कुरेर बस्छ है। आज टिफिन लिएर आएँ। अब अहिले चाहिँ म एकैछिन मेरो काम छ ब्याङ्कतिर जान्छु। र कस्तो लाग्यो हजुरलाई यो? म भरे आएकोसम्म देखाउँछु है त, कालु स्कुलबाट आएको कस्तो अनुभव रह्यो त्यो सबै सुनाउँछु है त। स्कुलमा छुट्टी भयो, अब तिरिमिरी कहाँ छ त कालु, खोइ
भ्यान जाने भ्यान यता
आयो।
गाडी यता।
टाई कहाँ पुगेको छ? ए हेर्नु त्यहाँ कस्तो भयो फर्स्ट डे?
राम्रो राम्रो।
होमवर्क छैन? स्टुडेन्ट नयाँ कतिजना?
4।
4जना। हजुरलाई आजको उसको एक्सपिरियन्स अनुभव सुनाउँछु अनि भ्लगलाई एन्ड गर्छु भने चाहिँ कस्तो भयो त आजको दिन?
के स्कुल ठिकै
के रमाइलो भएन? कति दिनपछि साथीहरू भेट्दा?
भयो। सुरुमा यहाँबाट क्लासमा जाँदाखेरि सुरुमा साथी भेट्टाएँ, खुसी लाग्यो।
दादा
पुरानो साथी भेट्टाएर
ओ ल हेर यहाँ हो आमै प्राप्ति पनि, आमा न्यु डे न्यु स्कुल।
हो उसलाई देखाउँछु, उसको अनुहार हेर्नु न, कुरो के उसले म दादा त्यहाँ कम्प्युटर के अरे डेस्कटप छोएपछि म कम्प्लेन गर्छु भनेको थियो।
हो कस्तो लाग्यो त आज?
अनि उसलाई देखेपछि
रमाइलो लाग्यो? ए साथीहरू बनायो? ल
दादा के छ विचार?
अनि कोसँग बस्यो?
आरोग्यसँग बसेको थिएँ। निमाले त्यसलाई त्यो आरोग्यलाई चिमट्यो भनेर आरोग्य लेसन जाने फर्स्ट बेन्चमा। अहिले म एक्लै छु।
अनि त कोसँग बस्यो? ए